हेलो हेलो सबैजनालाई। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, यो फोटो हो, तर फोटोबाट चाहिँ हिँडिरहेको अवस्था छ है। फोटोबाट चाहिँ भिडियोमा कन्भर्ट भएर चाहिँ हिँडिरहेको अवस्था छ। र तपाईलाई पनि यस्तै फोटोबाट चाहिँ भिडियोमा कन्भर्ट गर्नु छ भने वा तपाईको फोटोलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एफेक्ट सेट गरेर भिडियो बनाउनु छ भने आउनुस्, म तपाईहरुलाई चाहिँ एकदमै सजिलो तरिका देखाउन गइरहेको छु। सबैभन्दा पहिला तपाई आफ्नो मोबाइल फोनमा भएको टिकटक एपलाई ओपन गर्नुहोला। टिकटक एपलाई ओपन गरिसकेपछि सर्च बटनमा जानुहोला र सर्च बटनमा तपाईले सिम्पली एआई वाकिङ इफेक्ट भनेर यहाँ टाइप गर्न सक्नुहुन्छ। अब यहाँ टाइप गरिसकेपछि डिफ्रेन्ट डिफ्रेन्ट तपाईले यहाँबाट एआई इफेक्टहरू यहाँबाट देख्न सक्नुहुन्छ। जस्तै कि म इक्जाम्पलको लागि एउटा इफेक्ट लिएँ है, र जस्तै कि मलाई यो इफेक्ट मन परेको छ भने म यसलाई युज गर्नको लागि यहाँ इफेक्ट भनेर अप्सन देखिरहनु भएको छ हो, वर्कसुट एआई भनेर, यसमा क्लिक गराए। यहाँ क्लिक गराइसकेपछि अब यसलाई युज गर्नको लागि युज this इफेक्टमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि त्यस पछाडि तपाईलाई एउटा फोटो चुज गर्नुपर्ने हुन्छ। तपाईको ग्यालेरीबाट चाहिँ फोटो एउटा चुज गर्नुहोला। जस्तै मैले यहाँबाट एउटा फोटो चुज गराएँ र फोटो चुज गर्न साथ यो जेनेरेटिङ प्रोसेसमा लागिसकेको छ र यसले केही समय लिन्छ र केही समय पश्चात यो तपाईको फाइनली चाहिँ रेडी पारेर यो भिडियो रेडी पारेर तपाईलाई दिनेछ है, र जसलाई तपाई आफ्नो फेसबुक रिल्स वा टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। र यहाँ अप्सन देख्न सक्नुहुन्छ कन्टिन्यू जेनेरेटिङ इन ड्राफ्ट, किनभने यसले केही समय लिन्छ, केही समय लिएर 1 मिनट 2 मिनट पनि लिन सक्छ। र हामीलाई चाहिँ मानौ यो इन्टरफेसबाट चाहिँ अर्को केही काम गर्नु छ भन्दाखेरि यसलाई ड्राफ्टमा राखेर केही अरू काम गर्नु छ भने यसलाई हामी कन्टिन्यू जेनेरेटिङ इन ड्राफ्ट पनि गर्न सक्छौँ यसलाई है। त्यो ड्राफ्ट भयो र हामी ब्याक गरेर अब जाउँ। जस्तै मैले यहाँ ब्याक गरेँ, यहाँ ब्याक गरिसकेपछि म आफ्नो मेन प्रोफाइलमा जान्छु, आफ्नो टिकटकको मेन प्रोफाइलमा जान्छु। प्रोफाइलमा गइसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ ड्राफ्ट भनेर अप्सन छ। यो ड्राफ्टमा मैले क्लिक गरेँ र जुन मैले चाहिँ त्यहाँनिर फोटो सेलेक्ट गरेको थिएँ त्यो फोटो यहाँनिर प्रोसेसिङमा छ, ड्राफ्टमा पनि प्रोसेसिङ भइरहेको छ। र यहाँनिर अन्य फोटोहरू पनि मैले राखेको थिएँ इफेक्टहरू जुन कम्प्लिट भइसकेको छ। तपाईको पनि यसरी नै ड्राफ्टमा छोडिदिनुहुन्छ भने।